एसईई भ्याइएको पनि धेरै भइसक्यो। अब सबैजनाले चाहिँ केटिएम मेट्रोपोलिटन स्कलरसिपको इन्ट्रान्स देऊ भन्नुभएको होला, तर अब आफूलाई चाहिँ केटिएम मेट्रो स्कलरसिप भनेको के हो, यो कसरी दिने केही पनि थाहा छैन। तपाईहरुलाई पनि यस्तै प्रब्लम भइरहेछ भने चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु हैन, म सबै डिटेलमा बुझाइदिन्छु। मैले यहाँ केही कुराहरू चाहिँ पोइन्टिङ गरेको छु, यो पोइन्ट अनुसार म तपाईहरुलाई सबै डिटेलमा बुझाइदिन्छु, तर यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। अब सबभन्दा सुरुमा चाहिँ केटिएम मेट्रो स्कलरसिप भनेको के हो भनेर बुझौँ है त। अब केटिएम मेट्रो स्कलरसिप भनेको चाहिँ गरिब तथा जेहेन्दार विद्यार्थीलाई चाहिँ केटिएम महानगर काठमाडौँ महानगरपालिकाले चाहिँ निशुल्क शिक्षा दिने एउटा प्रक्रिया हो हैन। निशुल्क शिक्षाको लागि एउटा खोलिएको एउटा स्कलरसिप हो। अब यसको उद्देश्य भने नि त्यही हो, गरिब जेहेन्दार विद्यार्थीलाई निजी विद्यालयमा निशुल्क शिक्षा दिने, निजी विद्यालयमा है, निजी भनेको प्राइभेट विद्यालयमा चाहिँ निशुल्क शिक्षा दिने यसको मेन उद्देश्य हो है, गरिब जेहेन्दार विद्यार्थीलाई। अब यो चाहिँ अब कसरी दिन्छ त, अब यो चाहिँ कसरी दिन्छ त भन्दाखेरि निजी विद्यालयले चाहिँ कम्तीमा 10% विद्यार्थीलाई स्कलरसिप दिन्छ भनेको सबै अब काठमाडौँ महानगरपालिकाभरि जतिवटा पनि प्राइभेट कलेजहरू छ तिनीहरूले चाहिँ 10% सबैले 10% चाहिँ विद्यार्थीलाई स्कलरसिप दिन्छ हो। त्यो 10%मै चाहिँ तपाईहरुलाई स्कलरसिप पर्ने हो है। अब तपाईहरुलाई अब यसको लागि भनेको तपाईहरु एसईई पास चाहिँ कति 1.6 को, लगभग 1.6 को जिपिएमा चाहिँ तपाईहरु चाहिँ त्योभन्दा कम्तीमा है, सबभन्दा लोएस्ट मिनिमम चाहिँ 1.6 जिपिए ल्याएर चाहिँ तपाईहरु एसईई पास भएको हुनुपर्छ है। यसको लागि चाहिँ 1.6 जिपिए ल्याएर पास हुनुभएको हुनुपर्छ। अब यसले अब प्राथमिकता चाहिँ सरकारी विद्यालयमा पढेकोलाई चाहिँ यसले बढी प्राथमिकता दिन्छ है, यो कुरो चाहिँ बुझ्नु पर्यो। अब अर्को मेन कुरा बुझौँ, यो चाहिँ कसरी पाइन्छ, यो कसरी एप्लाई गर्ने, कसरी पाइन्छ त भन्ने कुरालाई चाहिँ हामीले मेन कुरो यो चाहिँ बुझौँ है त। ल सुरुमा चाहिँ यसको लागि तपाईहरुले पहिला काठमाडौँ महानगरपालिकाले चाहिँ अनलाइन फर्म खोलाउँछ हैन। हो, त्यो अनलाइन फर्म तपाईहरुले भर्नुपर्छ। सबैभन्दा सुरुमा अनलाइन फर्म भर्न पनि यसमा धेरै डकुमेन्टहरू चाहिन्छ हैन। अब अनलाइन फर्म भरिसकेपछि तपाईहरुले सबै अब आवश्यक कागजातहरू चाहिँ तपाईहरुसँग हुनुपर्छ है, सबै आवश्यक डकुमेन्टहरू चाहिँ तपाईहरुसँग हुनुपर्छ। त्यो धेरै डकुमेन्टहरू चाहिन्छ, त्यसको पनि म भिडियो बनाइदिन्छु, त्यसको पनि भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु है त। अब तपाईहरुले यो अनलाइन फर्म भरिसकेपछि चाहिँ तपाईहरुलाई प्रवेश पत्र आउँछ, अनलाइनमै प्रवेश पत्र तपाईहरुलाई आउँछ हैन। प्रवेश पत्र आइसकेपछि तपाईहरुले अब इन्ट्रान्स इक्जाम दिनुपर्छ। प्रवेश पत्रमा तपाईहरुलाई डिटेलमा भनेको हुन्छ कहाँ हुन्छ इन्ट्रान्स इक्जाम, यस्तो सबै तपाईहरुले बुझ्नुहुन्छ हैन। यो पनि डिटेलमा सबै हुन्छ हैन। अब अनलाइन फर्म भर्नेदेखि इन्ट्रान्स इक्जाम दिने सबै यो अब प्रवेश पत्र आएपछि तपाईहरुलाई थाहा हुन्छ कि इन्ट्रान्स इक्जाम चाहिँ कहाँ दिने भनेर तपाईहरुलाई सबै थाहा भइहाल्छ हैन। अब इन्ट्रान्स इक्जाम दिइसकेपछि तपाईहरुको अब रिजल्ट आउँछ, रिजल्ट आउँदा पनि अब सबै चुज तिनचोटिसम्म चुज गरे हुन्छ, तिनचोटिसम्म चुज गरे हुन्छ। यो पनि म डिटेल भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु है, म सबै भनिदिन्छु। अहिलेलाई चाहिँ मैले यति भने। अब तपाईँले रिजल्ट हेर्ने होइन, रिजल्टमा अब तपाईँको चाहिँ छनौट हुनुभयो भने चाहिँ, सिलेक्ट हुनुभयो भने चाहिँ तपाईँ अब कलेजमा भर्ना हुने हो। तपाईँले चाहिँ यति प्रोसेस चाहिँ बुझ्नुपर्छ है, कसरी पाइन्छ भनेर चाहिँ मैले यो सर भनिदिएँ। सुरुमा के गर्ने रहेछ, अनलाइन फर्म भर्ने। अनलाइन फर्म भरिसकेपछि तपाईँले प्रवेश पत्र पाउनुहुन्छ होइन। प्रवेश पत्र पाइसकेपछि इन्ट्रान्स इक्जाम दिनुहुन्छ। इन्ट्रान्स इक्जाममा सिलेक्ट हुनुभयो भने, अब त्यो रिजल्ट हेरिसकेपछि सिलेक्ट हुनुभयो भने चाहिँ कलेजमा भर्ना गर्ने हो। यति नै हो मेन प्रोसेस, यति तपाईँले बुझ्नुपर्छ है त। अब अर्को भनेको इन्ट्रान्स इक्जाम डिटेल। अब इन्ट्रान्स इक्जाममा के के हुन्छ, कस्तो हुन्छ, त्यो डिटेल पनि म यही भिडियोमा भनिदिन्छु है। ल अब इन्ट्रान्स इक्जामको डिटेलमा बुझौँ त। ल इन्ट्रान्स इक्जामको डिटेलमा बुझौँ है। ल अब यहाँ हेरौँ त इन्ट्रान्स इक्जाम डिटेल्स। तपाईँलाई इन्ट्रान्स इक्जाममा चाहिँ 100वटा एमसिक्यू प्रश्न सोधिन्छ हैन। मल्टिपल चोइस क्वेसन कतिवटा सोधिन्छ त, 100वटा सोधिन्छ हैन। 100वटामा म्याथ, साइन्स, इङ्ग्लिस र जिके हुन्छ। म्याथ, साइन्स, इङ्ग्लिस र जिके हुन्छ। तपाईँको यो म्याथ पनि के हुन्छ त, कम्पलसरी मात्रै हुन्छ, कम्पलसरी मात्रै हुन्छ। अब किन कम्पलसरी मात्रै हुन्छ त भन्दाखेरि अब तपाईँलाई थाहा नै होला, किनभने यो भनेको त अप्सनल म्याथ त सबैले लिगेको हुँदैनन् नि त, 9 10 मा अप्सनल म्याथ लिगेको हुँदैनन्, किनभने यो।
जुन स्कलरसिप त अप्सनल लिनलाई मात्रै पनि त होइन, सबैलाई हो नि त। त्यही भएर चाहिँ यसमा कम्पलसरी म्याथ त सबैले पढे हुन्छन्, त्यही भएर कम्पलसरी म्याथ मात्रै हुन्छ, अप्सनल म्याथ हुँदैन है। म्याथ कति कभर गर्छ त? म्याथले 30 मार्क्स, म्याथले 30 मार्क्स, म्याथबाट 30 मार्क्सको एमसिक्यू मात्र आउँछ। साइन्सबाट पनि 30 मार्क्सको एमसिक्यू आउँछ साइन्स। इङ्ग्लिसबाट कम्पलसरी इङ्ग्लिसबाट 30 मार्क्सको आउँछ, जुन अब इङ्ग्लिसको ग्रामरहरू त्योबाट 30 मार्क्स कभर हुन्छ। भनेपछि म्याथ साइन्स इङ्ग्लिसबाट 30 30 मार्क्स कति भयो? 90 भयो, 90 भयो। र अब 10 मार्क्स, रिमेनिङ 10 मार्क्स चाहिँ केबाट आउँछ त? जीके आउँछ, जेनरल नलेजबाट चाहिँ बाँकीको 10 मार्क्स तपाईँहरूलाई आउँछ है त। अब टोटल मार्क्स भयो कति? 100। टोटल मार्क्स भयो 100। यो कुरो पनि बुझिहाल्नु होला होइन। इन्ट्रान्स इक्जाममा चाहिँ यत्तिको सब्जेक्ट आउँछ। यसको पनि डिटेल भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु, म अर्को भिडियो बनाइदिन्छु। ल, अब तपाईँले अर्को कुरा इन्ट्रान्स इक्जाममा के बुझ्नु पऱ्यो भने पास हुनलाई कम्तीमा 40% चाहिन्छ। 40% चाहिन्छ भनेको 100वटा एमसिक्यूमा 40% चाहिन्छ भनेपछि कति कति मार्क्स चाहियो त? मिनिमम पनि तपाईँले पास नभए चाहिँ यो सिलेक्ट हुन्छु भन्ने हुँदै हुँदैन होइन। मिनिमम पनि तपाईँलाई चाहिँ 40 मार्क्स चाहिँ चाहिँदो रहेछ है। 40 मार्क्स चाहिँ आउनै पर्छ यो पास हुनको लागि, 40% चाहिन्छ भनेपछि त्यो कुरो बुझिहाल्नुहुन्छ। अब अर्को यसको अब मेन एडभान्टेज, यसको फाइदा भनेको चाहिँ के हो भने यसमा नेगेटिभ मार्किङ चाहिँ हुँदैन होइन। त्यो लोकसेवाहरूमा जसरी यसमा नेगेटिभ मार्किङ हुँदैन, तपाईँको मिलेको आउँछ बिग्रेको आउँदैन, मिल्यो भने आयो बिग्रियो भने आएन। यसमा त्यो नेगेटिभ मार्किङ भन्ने चाहिँ हुँदैन, त्यो कुरो चाहिँ ढुक्क है। अब अर्को कुरा बुझौँ, यसको मेन फाइदा के हो भनौँ भने चाहिँ फ्रीमा निजी विद्यालय पढ्न पाइन्छ, फ्रीमा प्राइभेट कलेजहरू पढ्न पाइन्छ होइन, सरकारी होइन प्राइभेट फ्रीमा पढ्न पाइन्छ, आफूले चुज गरेको पढ्न पाइन्छ। तर त्यसको लागि त अब इन्ट्रान्समा राम्रो मार्क्स ल्याउनु पर्यो, आफूले जुन चुज गरे पनि पाइन्छ। यो काठमाडौँ महानगरपालिकाभरिको जुन कलेज चुज गर्छु भने नि आफूले चुज गर्ने हो। त्यो चुज गर्ने पनि के के हुन्छ म सबै डिटेलमा भिडियो बनाउन सक्छु, त्यसको लागि कमेन्ट गर्नुपर्छ। ल, निजी विद्यालयमा फ्रीमा पढ्न पाइने यसको मेन फाइदा हो। ल त्यही हो। अब यो इक्जाम दिने बेला मेन कुरा सिक्नुपर्ने चिज भनेको चाहिँ ओएमआर सिट भर्न होइन। तपाईँलाई नयाँ कुरा सिक्नुपर्छ यो है। ओएमआर सिट भर्न भनेर चाहिँ यो ओएमआर सिट कतिलाई त यो ओएमआर भनेकै नयाँ लागिरह होला क्या, त्यो लाग्छ होइन। यो चाहिँ तपाईँले नयाँ चिज सिक्नुपर्छ। यसको पनि भिडियो चाहिन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्नु होइन। तपाईँलाई जे जसमा चाहिँ अलिकति के भने नबुझ्नु हुँदैन त्यसको चाहिँ कमेन्ट गर्नु, म डिटेलमा भिडियो बनाइदिन्छु है। ओएमआर सिटको बारेमा भइहाल्यो। तपाईँले सिक्नुपर्ने नयाँ चिज भनेको ओएमआर सिट भर्न हो क्या। यो भनेको चाहिँ एन्सर सिट भर्ने हो। एन्सर सिट पहिला त हामीले एमसिक्यूमा क्लास 10मा के गर्थ्यौँ त, ट्याक्क अब चारवटा एमसिक्यू आयो भने 1 2 3 4 छ भने के गर्थ्यौँ हामीले, टिक लगाइदिन्थ्यौँ, यसरी सिम्पली टिक लगाइदिन्थ्यौँ। तर यहाँ यस्तो गर्न पाइँदैन, ओएमआर सिट भन्ने हुन्छ। किन यो ओएमआर सिटको प्रयोग गरिन्छ त त्यहाँ भन्दाखेरि यो भनेको अब त्यत्रो अब हजारौँ विद्यार्थीले दिन्छन्, अब त्यत्रो हजारौँ विद्यार्थीले दिया ठाउँमा तपाईँले अब कुनै मानिसले चेक गरेर त अलि असम्भव जस्तै हुन्छ नि त। त्यही भएर चाहिँ कम्प्युटरले चेक गर्ने हो। त्यही भएर ओएमआर सिटको चाहिँ तपाईँहरूको के हुन्छ त त्यहाँ युज हुन्छ है। यो कुरो चाहिँ बुझ्नु पर्यो। अब यहाँ सिलेक्सन चाहिँ कसरी हुन्छ, यो लास्ट चिज भनिदिन्छु म यहाँ। अब सिलेक्सन चाहिँ कसरी हुन्छ त भनेर म यो लास्ट चिज चाहिँ तपाईँलाई भनिदिन्छु है। सिलेक्सन कसरी हुन्छ भन्दाखेरि इन्ट्रान्स इक्जामको स्कोर हेरेर सिलेक्सन हुन्छ होइन। इन्ट्रान्स इक्जामको स्कोर अनुसार सिलेक्सन हुने हो। अनि यसको rank list merit list भनेको र ऱ्याङ्क लिस्ट भनेको एउटै होइन। मेरिट लिस्ट भनेको र ऱ्याङ्क लिस्ट भनेको एउटै हो। तपाईँको ऱ्याङ्क।